Nepalnews.com. News from Nepal as it happens.
शुक्रबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटिको बैठकले कुनै ठोस निष्कर्ष निकाल्न सकेन। आजको बैठकबाट पार्टीमा देखिएको विवादको सम्बन्धमा भातृ संगठनको धारणा बुझ्ने र मन्त्रीमण्डलमा जानेहरूको नाम टुङ्गो लगाउने विषयमा छलफल हुने बताइएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता दीनानाथ शर्माले सरकारमा पठाउने प्रतिनिधिहरूको चयनको विषयमा छलफल नभएको स्पष्ट पार्दै समसामयिक विषयमा रहेर जनवर्गीय संगठनहरूको धारणा सुन्ने काम भएको बताउनुभयो।
जनवर्गीय संगठन, सबै जनवर्गीय संगठनका प्रतिनिधि साथीहरू, सबै प्रतिनिधि साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। तलतिर अब जस्तो मजदुर सङ्गठनमा, अरू सङ्गठनहरूमा ठाउँ ठाउँमा कुटपिट हुने यी तमाम चिजहरू हुने भएको हुनाले यस्तो किसिमको चाहिँ नहोस्, चाहिँ रोकियोस्, रोकिनु पर्यो भन्ने विषयमा उहाँहरूले आफ्ना धारणाहरू राख्नु।
बैठकमा जनवर्गीय संगठनहरूका तर्फबाट बुद्धिजीवी, युवा सभासद र विद्यार्थी संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। भातृ संगठनका प्रतिनिधि युवा सभासदहरूले व्यक्तिगत स्वार्थ र पदीय मोहका कारण हजारौं जनताको बलिदानीबाट स्थापित भएको पार्टी फुटाउन नहुनेमा जोड दिएका थिए। बैठकमा उनीहरूले आन्तरिक प्रजातन्त्रको अभ्यासको क्रममा वैचारिक सङ्घर्ष स्वीकार गरे पनि पार्टी फुटाउने कार्य भने स्वीकार नहुने चेतावनी दिएका थिए। केही दिन यता माओवादी नेतृत्वको बीचमा वैचारिक द्वन्द्व चरम उत्कर्षमा पुगेका कारण जनवर्गीय संगठन पार्टी फुट्ने डरले सशङ्कित भएका छन्। माओवादी स्थायी समितिको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.